पाइपहरू सबै बोक्छ। यहीँ छ नि, यहाँबाट ल्याएको हो क्या ड्रोन हाम्रो यहीँ। ल आउनु आउनु।
यहाँ धेरै आउँथ्यौँ यार, पिटी आउँथ्यौँ, पिटी ल्याउँथ्यो त रोसी।
टाटा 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 ट्रक होइन यो, टाटा ट्रक होइन उयो बगाइदिएको। खै हो यार, जिन्दगानीमा यार यस्तो पनि हुने रहेछ यार।
आइसक कति घाँस बिग्रिएको त हेर्नु, घर हेर्नु न, त्यो घरमा पनि मान्छे मऱ्यो।
अनि कुनमा त्यो ड्रोनले यसरी माथिबाट यसरी खाँच्दै पुऱ्याइरहेको छ यी देख्नुहुन्छ।
त्यो पारी
अनि यहाँ पहाड छ तल, ड्रोनले माथि पुऱ्याइसकेको हो। एकदम क्षति यहाँ धेरै, एकदम धेरै धेरै। ल हेर्नुहोस्, यस्तो पनि हुन्छ भने यार। ल
बगाएको अट्या
31वटा टिप्पर बगाएको
3.5 तलाको मेस साहबको घर त बङलङमा ढाले आऊ पर। भाइ क्याप्टेन, भाइ मेजर, एसएफको मेजर के
हिजो बना। यस्तो भिरालोमा फलेको मकै कति मिठो होला त। ल हेर, ऊ त्यो टपमा पनि चाहिँ गाउँ छ होइन, यहाँ पनि गाउँ छ यहाँ।
नम्बर आउँछ फ्याट्टै सिकाउने। त्यो पारी माथि घर कि तल?
त्यो किला देखे नि त्यो खरिएका हो, त्यो छेउबाट त्यो बस झुन्डिएको छ, त्यो जस्ता मान्छेले लाफाले हालेर तल खसालेर अनि यसरी बस्दाखेरि यसरी गएर तान्दा काट्छ अनि त्यहाँबाट गोटेका त्यहाँ।
त्यहाँबाट खसालेर
बच्यो
कहाँ मऱ्यो नि बिचरा किला अड्केर नि, त्यो त्यति लास पनि खसाल्न सकेन कि बिचरा नि त्यहाँ
अनि ए आफू
आएन त। यो माख्ला र सानो छोरोहरू उता उताबाट बस्नु
त्यो घरको मान्छे कि
फेरि एकजना
सानोबाट बाख्रा पाल्ने
तिनजना दुईजना मऱ्यो नि, एकजना मऱ्यो, दुईजना, एउटा
भाग्या रहेछ है। कहाँ?
त्यहाँ दुईजना हुने, त्यहाँ गएर एउटी बुहारी चारजना मऱ्यो
त्यसलाई तिन चारवटा यस्तो पाएको
कहाँ?
यहाँ हाम्रो
ऊ यहाँनिर घर पुगेकोमा दुईजना मऱ्यो।
यहाँ घर पुरिएकामा दुईजना मरे। अनि ऊ त्यो तल रोसी खोलाबाट यता आउने बाटोमा नि त्यहाँ आमा छोरा दुईजना मरे। त्यहाँको सामानहरू झिकेर बुझाएर आए, माइती आएर गए नि मरेर।
अनि भिडियो चाहिँ हामीले
तपाईँहरू त्यहाँ हो
हो, म थिएँ नि होइन।
दुईजना मरे त्यहाँ।
त्यहाँ माथि एउटा दिदी चाहिँ डेथ भएछ, मर्नुभएछ। त्यो हामीले हिजो
के चाहिँ हलियो?
उहाँको घर, उहाँको माइती चाहिँ नेपालगञ्ज
हो, नेपालमा त हिजो सामान निकाल्नु गएको म नि बेलुका।
बुढो चाहिँ उहाँ पोसिबल हुनुहुँदो रहेछ, नेपाल आर्मीकै कालीबहादुरबाट उपत्यकामा आएर पोसिबल भएको। अनि एउटा चाहिँ ऊ यहाँनिर फेरि रोसीको त्यो यहाँको पुलभन्दा उतापट्टि बित्यो होइन, अनि दुईवटा त्यहाँ बित्यो, चारवटा लास हामीले देखेको।
चार लाख
अनि घाइतेलाई चाहिँ हेलिकप्टरमा हालेर पठायो।
तपाईँहरूले त एउटा त्यहाँ त्यहाँ नि भयो नि हेलिकप्टर, त्यो औषधि लिएर राख्ने बा हुनुहुन्थ्यो।
के माथि?
ऊ त्यो थुमको कत्रो डाँडो छ नि त्यहाँ, त्यहाँको बालाई औषधि लिएर राखिरहने, औषधि सुतो नि होइन, त्यो लहर मुखमा हालेर लिएर हिँडिरहने, त्यो औषधि बिचरा बा बाँच्नु भएन। अनि त्यो बालाई चाहिँ त्यो हेलिकप्टरमा हालेर त्यो औषधि नै दिएर हस्पिटलमै राखिराखेको होला त्यो बालाई।
कहाँ ऊ त्यो माथि हो कि यो घर?
यता यता उयो हेर, उयो माथि उ त्यो एउटा मात्रै घर भएको छ त्यो डाँडा।
उयो माथि?
हजुर, त्यहाँ ठुलो डाँडो चल्छ हेरेको, ठुलो डाँडो छ त्यो हेलिकप्टर बस्छ त्यो घर त्यहाँ सम्म बा बुढा चाहिँ हुनुभएको होइन, रोगले बाला बुढा गराएको।
ए त्यहीँ हेलिकप्टर त्यहाँ आएको। म त हिजो के अरे बेला लड्का एउटा ऊ वहाँनिर पनि हाम्रो ब्यारेकभन्दा तलको त्यो घरको बा पनि अक्सिजनमै बस्नु बाँच्ने बाँचेर
कहाँ भालेश्वरमा
उहाँ च्याउबारी।
हो, त्यो बालाई नि हो, त्यो औषधिमा हामी तिन चार फेरि बोलाउनु गएको थियौँ त्यहाँ बालाई।